नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, नेपालमा कर छल्ने र गैर कानुनी ढङ्गबाट आर्जन गरेको रकम स्रोतमा निगरानी नराख्ने अनि कर छल्नका लागि सुरक्षित स्थान भनेर चिनिएको ट्याक्स हेभन पुर्याउने र वैदेशिक लगानी भन्दै पुनः नेपाल भित्र्याउने चक्र पुरा गर्न एनसेल प्रयोग भएको तथ्य सार्वजनिक भएपछि एनसेलको गैर कानुनी धन्दा छताछुल्ल भएको छ। बाह्र बाह्र पटकको बिक्रीमा एनसेलको कर छली प्रकरणले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई समेत विवादको घेरामा तान्यो। सरकार, अदालत र संसद तीनवटै निकाय कोही खुलेर कोही लुकेर एनसेलको कर छली प्रकरणलाई उन्मुक्ति दिन लागि परेकै देखिन्छ। अन्तत ढाँटेको कुरा काटे मिल्दैन भने जस्तै भयो सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाले। धुमिल बन्दै गएको न्यायपालिकाको छवि सुधार्न र यो सुधार्ने श्रेय पक्कै पनि प्रधान न्यायाधीशमाथि नै जान्छ। अब मात्र हेर्न बाँकी छ सरकारले एनसेलबाट कसरी असुल उपर गर्छ 75 अर्बभन्दा माथिको रकम।
देशको बागडोर सम्हालेका व्यक्तिहरू नै आर्थिक प्रलोभनमा परिदिँदा राज्यले कतिसम्मको नोक्सानी बेहोर्नुपर्छ भन्ने कुरा एनसेल कर प्रकरणबाट स्पष्ट भएको छ। जनताले बाख्रा र कुखुरा पालेर जीविकोपार्जन गर्दा पनि ढाडै सेक्ने गरी कर उठाउने राज्य अरबौंको कर छलीमा भने नदेखे जस्तो गरी आँखा बन्द गर्दो रहेछ। एनसेलको 80% सेयर होल्डर कम्पनीले राज्यका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबैलाई यसरी घुमायो कि करोड भित्र्याएर खरबौं बाहिर आउँदा पनि कसैले चाल पाउन सकेनन्। राज्यलाई लाभकर नदिई गएको एनसेलको 80% सेयर होल्डर टेलिया सोनेरा कम्पनी सजिलै तरिकाले उम्कनुमा ठुलै राजनीतिक संरक्षण देखिन्छ। तेस्रो मुलुकमा नै एनसेलको सेयर किनबेच हुने अनि सरकार मौन समर्थन दिँदै कर छली गर्ने एनसेल अब भने कुनै तरिकाले कर तिर्नबाट भाग्न सक्दैन। सत्यको विजय अवश्य भावी छ भन्ने भनाइलाई सर्वोच्च अदालतको परमादेशले पुष्टि गरेको छ। एनसेलमा 20% नेपाली लगानी र 80% विदेशी लगानी रहेको छ, जसमा 80% लगानी रहेको नर्वेजियन कम्पनी टेलिया सोनेराले 2072 साल चैत 29 गते 1 खर्ब 44 अर्ब 78 करोड 25 लाखमा आफ्नो सेयर मलेसियन कम्पनी एक्जिएटालाई बेचेको थियो र त्यति ठूलो खरिद बिक्रीमा राज्यलाई तिर्नुपर्ने लाभकर न त विक्रेता टेलिया सोनेराले तिर्यो न त क्रेता एक्जिएटा र एनसेलले नै तिर्यो। यही सेयर बिक्री हुँदा टेलिया सोनेराले लाभकर बापत नेपाललाई करिब 35 अर्ब 91 करोड तिर्नुपर्ने थियो, तर टेलिया सोनेरा कम्पनी यो रकम नतिरी बाहिरियो र कम्पनी पनि खारेज भएको अवस्था छ। तर सरकार र सम्बन्धित निकाय कस्तो खालको प्रलोभनमा परे जसले अरबौं रकम तिर्नुपर्ने टेलिया सोनेरा सजिलै उम्कन सफल भयो। सर्वोच्च अदालतको परमादेशपछि सञ्चार माध्यममा आएका समाचारले अहिले हरेक जनतामा प्रश्न उठिरहेको छ। हरेकको मनबाट उठिरहेको प्रश्नको उत्तर अहिलेसम्म न सरकारले दिएको छ न त राजनीतिक दलको नेतृत्वबाट आएको छ। सबै अहिले मौन छन्, खोलाको डिलमा बकुल्लाले माछो कुरी बसेको जसरी। तत्कालीन अवस्थामा टेलिया सोनेराले एनसेलको सेयर खरिद बिक्री गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जानकारी नगराएको पनि होइन। टेलिया सोनेराले नेपालको कानुन बमोजिम आफूले सबै प्रक्रिया पूरा गर्ने त बतायो, तर व्यवहारिक रूपमा भने आफ्नो दायित्वबाट उन्मुक्ति पाएर कम्पनी बाहिरियो।
हो, त्यसमा मन्त्री परिषद, त्यसमा यहाँभित्र चलखेल भएर चाहिँ त्यो बेच्नेलाई होइन कि जिम्मेवारी नबनाएर घर जग्गा बेच्छ भने जसले बेच्छ त्यसका ऊबाट चाहिँ नि तपाईँको मालपोत विभिन्न कुराहरू शुल्क रोक्का मोटफाँट चाहिँ क्लियर गरेपछि मात्रै अनि किन्नेले पैसा हालेर किन्छ नि नेपालमा। हो, त्यो सिस्टम, त्यो जुन एउटा क्रय र विक्रेताको सिद्धान्तलाई नै बिर्सिएर यहाँ चाहिँ भइरहेको के भनेदेखि तपाईँको जुन बेचेर किनेर गइसकेका टेलिया सोनेरा विदेशीको नाउँमा चाहिँ नि उसलाई कर निर्धारण गर भन्ने यहाँ चाहिँ नि विभिन्न ठाउँको बाहिरी एउटा मोफसलको दबाब थियो, त्यो भन्नु कर नतिर भनेको हो। यहाँ मान्छेलाई बुझ्न अलिक गाह्रो पर्यो र कर तिर्नुपर्छ भने मुलुकमै भएको जसले बेच्यो उसले नाफा 1 अर्ब लगभगको कम्पनीलाई 1 खर्ब 44 अर्बमा बेच्यो उसले। 1 खर्ब 44 अर्बमा बेच्दा आयकर कानुन अनुसार चाहिँ तपाईँको 25% पुँजीगत लाभ कर लाग्छ। पुँजीगत लाभ कर 35 अर्ब 91 करोड उसले तिर्नुपर्ने हुन्छ। यसमा यो चलखेल भएको हो। अब प्रश्न भन्नुपर्दा यसमा तपाईँले सोध्नुभयो, यो मैले प्रष्टै जवाफ दिनुपर्छ, चलखेल भएको हो। अनि यसभित्र धेरै पात्रहरू छन्, मुलुकमा विभिन्न निकायमा विभिन्न पात्रहरू छन्, पात्रहरूले खेलेको हो र राज्यलाई कर नदे अप्रत्यक्ष रूपमा हामी यसमा चाहिँ नि यसका चाहिँ नि भागीदार हौँ भन्ने मान्यता हो।
सैद्धान्तिक रूपमा र कानुन बमोजिम लाभकर तिर्नुपर्ने विक्रेता कम्पनी टेलिया सोनेरा बाहिरिएपछि मात्र यसको लाभकर बुझाउने दायित्व टेलिया सोनेराको हो कि हालको एक्जिएटा कम्पनीको हो भन्ने बहस सुरु भयो। बहसका बीच ठूला करदाता कार्यालयले 2074 साल असार 13 गते टेलिया सोनेराले रु 60 अर्ब 71 करोड कर तिर्नुपर्ने निर्धारण गरेको थियो। कार्यालयले टेलिया सोनेराले तिर्नुपर्ने रकम निर्धारण गर्दासम्म टेलिया सोनेरा कम्पनी नेपालबाट बाहिरिसकेको थियो। टेलिया सोनेराले लैजान बाँकी लाभांश रोक्का राख्ने निर्णय कार्यालयले गरे पनि सर्वोच्च अदालतले नरोक्ने आदेश दिएपछि उक्त रकम टेलिया सोनेराले सजिलै लग्यो। एउटा कम्पनीले राज्यलाई यति ठूलो रकम खुलेआम ठगी गरी लैजाँदा सरकार चुइक्क बोलेन। सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले कुनै अडान लिएनन्। अडान लिए त बरु पूर्व प्रशासकहरूले। कर छली गरी राज्यलाई आउने अरबौं राजस्व गुम्ने स्थिति आएपछि मन थाम्न नसकेका पूर्व महालेखा परीक्षक सुखदेव खत्री, पूर्व प्रशासक द्वारिका ढुङ्गेल सहित 6 जनाले सामाजिक सरोकारको मुद्दा भन्दै सर्वोच्च अदालतमा रिट निवेदन राख्नुभयो। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले 2075 साल माघ 23 गते लाभकर बापतको रकम हालको स्वामित्व लिने एक्जिएटा र एनसेलले नै तिर्नुपर्ने गरी परमादेश जारी गर्यो, जसलाई न्यायिक क्षेत्रबाट भएको एउटा साहसिक निर्णयका रूपमा हेरिएको छ।
भनेपछि खारेज भएको कम्पनीबाट कर उठाउन सकिँदैन र सरकारी निकायहरू चाहिँ त्यही खारेज भएको कम्पनीबाट कर उठाउँछौँ भनेर भनिरहनु भएको थियो। इभन अदालतमा बहस गर्दा पनि सरकारी पक्षले टेलिया सोनेराले नै तिर्नुपर्छ भनेर भन्यो, तर अदालत सहमत भएन। अदालतले के भन्यो भने खारेज भएको कम्पनीबाट कसरी कर उठ्छ? त्यसैले जुनले किनेको छ, जसले किनेको छ एक्जिएटा, कि त एक्जिएटाले टेलिया सोनेराबाट लिन सक्नु पर्यो, लिन सक्दैन भने उसैले तिर्नुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा के पनि यसबाट क्लियर भएको छ भने एक्जिएटा या टेलिया सोनेरा जे भने पनि सिङ्गो आयको स्रोत भनेको त एनसेल नै हो। यसको व्यापार पनि एनसेल हो, यसबाट आउने लाभ पनि एनसेलबाटै हो, जे जति छ एनसेल नै हो। त्यसैले जब किनिन्छ, कसैले कुनै कम्पनी किन्छ भने कर कानुनको सिद्धान्त के हुन्छ भने कर चाहिँ स्रोतमा नै कट्टा गरिनुपर्छ, डिडक्सन एट the source भनेर भन्छ।
एनसेलले एक दशकमा लगानीको लाखौं गुणा बढी रकम देश बाहिर लगेको छ। लाभकर बापत राज्यलाई तिर्नुपर्ने रकम समेत 60 अर्ब 71 करोड निर्धारण भएको थियो। अहिले ब्याज तथा जरिवाना सहित त्यो रकम 75 अर्ब 38 करोड पुगिसकेको छ। तर बन्द भइसकेको टेलिया सोनेरा कम्पनीको नाममा 60 अर्ब 71 करोड कर निर्धारण गरेर बसेको ठूला करदाता कार्यालयले भने सर्वोच्चको फैसलापछि अब हालकै एनसेल र एक्जिएटा कम्पनीबाटै कर उठाउनु पर्नेछ।
मान्छे अब हामीले चाहिँ टेलिया सोनेराको नाममा एसेसमेन्ट गऱ्यौँ, टेलिया सोनेराले मेरो दायित्व होइन भन्यो, एनसेलले पनि टेलिया सोनेराको दायित्व हो भन्यो। एउटा चाहिँ पब्लिकको एउटा पब्लिक इन्ट्रेस्टमा एउटा मुद्दा चाहिँ होइन नि एनसेलबाट तिर्नुपर्छ भनेर भयो। त्यो सबै मुद्दालाई एकैचोटि अदालतले राखेर एउटा निर्णय दियो। पूर्ण इजलासबाट निर्णय के दियो भने पुँजीगत लाभ करको बकुता रकम एनसेलबाट असुल गर्नुपर्छ भनेर दियो। यद्यपि मैले पूर्ण पाठ हेर्न पाएको छैन, त्यसमा धेरै कुराहरू होला। भनेपछि त अब बल्ल हामी एनसेलमाथि प्रवेश गर्न सक्ने अब आधार चाहिँ देखिरहेको छ यो फैसलाको, अहिले जुन न्युजमा आइरहेको फैसला हेर्दाखेरि। त्यसपछि त हामी एनसेलमाथि नै प्रवेश
एनसेल निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। यो सेवाबाट उसले नेपालमा खरबौं रकम कमाएको छ। नेपालमा गरेको अस्वाभाविक नाफालाई कर छली गरेर बाहिर सजिलै लगेको छ। राजनीतिकदेखि प्रशासनिक नेतृत्व र न्यायिक क्षेत्र समेतको साथबाट उसलाई यो गर्न सम्भव भएको हो। एनसेल बिक्री हुँदा तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने अर्थमन्त्रीको जिम्मेवारी विष्णु पौडेलले सम्हालेका थिए। एनसेल प्रकरणमा राजस्व छली भएको चर्को आलोचना भए पनि न त ओलीले बोले न त अर्थमन्त्रीले केही गर्न सके। त्यसपछि आएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले करको दायित्व टेलिया सोनेराको भएको भन्दै खरिदकर्ता हालको एनसेल र एक्जिएटालाई उन्मुक्ति दिने प्रयास गर्यो।
उता आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्माले टेलिया सोनेरालाई कर नलाग्ने भन्दै सार्वजनिक रूपमा नै बताएका थिए। जबकि त्यति बेलाको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति र सार्वजनिक लेखा समितिको बैठकले कर छली रोक्न र एनसेलबाट लाभ कर उठाउन सरकारलाई पटक पटक आदेश दिएको थियो। संसदकै तत्कालीन विकास समितिका सभापति हालका पर्यटन मन्त्री रविन्द्र अधिकारीको समितिले अर्थ र लेखा समितिको निर्णय विपरीत एनसेलकै हितमा हुने गरी निर्णय गरिदियो, जसको आडमा अदालतमा पुगेका विभिन्न रिटमा तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले कर छलीमा सघाउ पुर्याउने अन्तरिम आदेश जारी गरिदिए। न्यायाधीश डम्बर बहादुर शाहीको अन्तरिम आदेश, न्यायाधीश ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिएर मुद्दालाई विशेष अदालतमा पठाई त्यही अर्ब विदेश लाने वातावरण बनाइदियो। यसरी राज्यका नेतृत्वदायी अङ्गहरू नै कर छली गर्ने कम्पनीको पक्ष र विपक्षमा उभिँदा राज्यले यति ठूलो रकम गुमाउनु पर्ने अवस्था आयो। तर सरकारले तिरस्कार गरेका केही व्यक्तिको प्रयासमा अब भने करिब 75 अर्ब रकम राज्य कोषमा आउने पक्का जस्तै भएको छ।
कर्मचारी भएर निस्किँदाखेरि हामीले फरफारक गर्नुपर्छ। त्यो फरफारक गरिएको छैन भने 7 पुस्तासम्म समाज छ भने यहाँ त अरबौँको कर हामी आम जनताले कर तिर्नुपर्ने, हामीबाट लिए हामीबाट उठाइएको पैसाबाट यसमा चाहिँ नि कर तिर्न नपर्ने त्यस भन्ने त्यो धारणा र त्यसमा समर्थन जनाउने जुन प्रवृत्ति देखा पर्यो त्यो मुलुकको सुशासनको दृष्टिकोणले पनि ठिक होइन भन्ने लागेर अनि हामी 6 जनाले आफ्नै पैसा खर्च गरेर, कसैले दिएको होइन, हामी आफ्नो स्वविवेकमा हामीले जे आइलाग्छ आइलाग्छ भनेर हामीले यो सार्वजनिक महत्त्वको रिटमा गएका हौँ।
एनसेलको कर छलीमा राज्यका जिम्मेवार निकाय र व्यक्ति आफ्नो स्वार्थका लागि पक्ष र विपक्षमा उभिए। मुलुककै सबैभन्दा ठूलो खरिद बिक्री भए पनि स्वदेशी विदेशी सबै पक्ष मिलेर राज्यलाई राजस्व नतिर्ने बरु आफ्नो गोजी भर्ने प्रपञ्च रचियो। राज्यको कोषलाई सिद्ध्याउन राजनीतिक आडमा 3 वर्षसम्म चलेको यस्तो नाटक अब भने सर्वोच्च अदालतको फैसलाले टुङ्ग्याएको छ। यसअघि पनि करछलीका विभिन्न घटनाहरू बाहिर आए, तीमध्ये कतिले कर तिरे, कतिले त मिलोमतोमै सामसुम पारे। अरबौं रकम राज्य कोषमा ल्याउनु पर्ने दायित्व भएर पनि सम्बन्धित निकाय यो वा त्यो बहानामा मौन नै बस्यो। तर एनसेलको कर छली प्रकरणमा सर्वोच्च अदालतको यो आदेशात्मक फैसलापछि भने अब सरकारले एनसेलबाट कर उठाउनै पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। सर्वोच्चको यो फैसलापछि न्यायालयप्रति देश र जनताको विश्वास जगाउन पनि एउटा आधार बनेको छ। त्यसैले सर्वोच्चले फैसला त गर्यो, तर यसको कार्यान्वयनका लागि सरकार र सम्बन्धित निकाय जिम्मेवार र संवेदनशील बन्नुपर्दछ।
सत्यमेव जयते। व्यक्ति स्वार्थी हुन सक्छ, त्यस्तो स्वार्थले केही समय सत्यमाथि अधिकार जमाउन पनि सक्छ, तर दर्शकवृन्द, सत्य सत्य नै हुन्छ र ढिलो चाँडो सत्यको नै विजय हुन्छ। राष्ट्रको हित विपरीत लागि पर्ने शक्ति एक दिन पराजय भोग्न बाध्य हुन्छ। राजनीतिको आवरणले न्याय विचलित हुनु हुँदैन भन्ने सत्य वचनको मार्ग खोलिदिएको छ सम्मानित सर्वोच्च अदालतले। व्यापार र लगानी स्वदेशीले गरोस् या विदेशीले, नीति नियमको परिधिभित्र रहेर गरेन भने त्यसको दुष्परिणाम उसैले भोग्नुपर्छ। दूषित राजनीतिको आवरणमा संरक्षित एनसेलले राज्य ठगेको सत्य तथ्य सार्वजनिक भइसक्यो र अब एनसेलबाट असुल उपर गर्नुपर्ने 75 अर्बभन्दा बढी कर असुल उपर गर्ने दायित्व सरकारको काँधमा आएको छ। कसरी असुल उपर हुन्छ त छलछाममा परेको कर? यो प्रसङ्ग एकैछिनको विश्रामपछि।
आदरणीय दर्शकवृन्द, जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारी विपरीत गरेको कामको परिणतिको जिम्मेवार पनि ऊ आफै हुन्छ। लोभ लालचले नैतिकता नै बिर्सेर गैर कानुनी कामको दलदलमा फस्नु कुनै पनि राजनैतिक आदर्श बोकेको व्यक्तिका लागि त्यो भन्दा दुर्भाग्यको दिन केही हुन सक्दैन। एनसेल कर छली प्रकरणमा उच्च नेतृत्वमा बस्नेदेखि सरकारी निकायमा जिम्मेवारी सम्हालेका व्यक्तिहरू समेत मुछिएका छन्। नागरिक समाजदेखि लब्ध प्रतिष्ठित व्यक्तिहरूले एनसेलले राज्यको ढुकुटीमाथि धावा बोलेको जोरदार ढङ्गले उठाएको विषय थियो। शक्तिको दम्बमा त्यो आवाजको सुनवाई हुन सकेको थिएन। न्यायमूर्तिको परमादेशले फेरि एकपटक राज्यले जितेको छ। के यो जितमा राज्य हर्षित हुनु पर्दैन? जन जनको चासो अब राज्यको काम कारबाहीमा केन्द्रित भएको छ।
एनसेलको कर विवादको विषयमा छुट्टा छुट्टै चारवटा रिट दायर भएको थियो। तीमध्ये तीनवटा एनसेल र त्यससँग जोडिएको कम्पनीको पक्षमा थियो भने एउटा निवेदन सार्वजनिक सरोकारको पक्षमा थियो। तर त्यही सार्वजनिक सरोकारको पक्षमा भएको निवेदनमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र टङ्कबहादुर मोक्तानको पूर्ण इजलासले परमादेश जारी गरेको हो। लगातार 5 दिन सुनवाई गरेपछि गएको बुधबार निर्णय सुनाए पनि आदेशको पूर्ण पाठ आएको छैन। अदालतको यो फैसलालाई लिएर अहिले चारैतिर प्रशंसा भएको छ र यसलाई कार्यान्वयनमा लैजानुपर्ने आवाज उठेको छ।
यो सर्वोच्च अदालतको जुन एउटा निर्णय आएको छ, यो अत्यन्त सत्य तथ्यमा आधारित ठिक निर्णय आएको छ। म त्यसलाई स्वागत पनि गर्छु र मुलुकलाई तिर्नुपर्ने जुन क्यापिटल गेन ट्याक्स भन्छौँ हामी, लाभको पुँजीगत लाभ कर हो, त्यो लाभ कर अब नेपाल सरकारलाई एनसेल र एक्जिटाले तिर्नुपर्छ।
अब यो फैसला कार्यान्वयन पछि राज्यकोषमा अर्बौं रकम आउनेछ। प्रधानमन्त्रीदेखि मन्त्री, करसँग सम्बन्धित ठूला करदाता कार्यालय, आन्तरिक राजस्व विभाग एनसेलको सेयर खरिद बिक्री प्रक्रियालाई किन टुलु टुलु हेरेर मात्र बसे? किन यसलाई गुपचुपमा राखे? के यसको जवाफ उनीहरूले अब दिनु पर्दैन? आफू जिम्मेवार बन्नु त कता हो कता, जिम्मेवार बनेर राज्यका पक्षमा लड्ने व्यक्तिलाई पनि दुःख दिने काम गर्यो तत्कालीन सरकारले।
राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाएपछि अनि मिडियाहरूमा आयो। अनि त्यसपछि मलाई कसैले कुरा गर्ने अभ्यास नै गरिएन। अनि यही सिलसिलामा मलाई चाहिँ नि नोकरीबाट पनि हात धुने स्थिति बनाइदियो राज्यले।
एनसेल कर प्रकरणमा सर्वोच्च अदालतबाट भएको यो फैसलापछि अहिले तत्कालीन रूपमा सरकारको नेतृत्व सम्हालेका व्यक्तिहरूको नैतिकताको प्रश्न उठिरहेको छ। राज्यको अर्बौं रकमलाई बाहिर पठाउनमा जिम्मेवार भएका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने चुनौती सरकारलाई थपिएको छ। तर संयोग भन्नुपर्छ, एनसेल खरिद बिक्रीका समयमा पनि प्रधानमन्त्री केपी शर्मा ओली नै थिए भने अहिले पनि ओली नै प्रधानमन्त्री छन्। नागरिक स्तरबाट जसरी एनसेलको कर छलीलाई बाहिर ल्याउन पहल भयो, के राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिहरू यसमा जवाफदेही बन्नु पर्दैन? जनताले विश्वास गरेर राज्य सुम्पेका व्यक्तिहरू नै कुनै निजी कम्पनीसँगको मिलेमतोमा राज्यको नै दोहन गर्छन् भने त्यस्ता व्यक्तिलाई कानुनी कठघरामा उभ्याउन जरुरी छ। यो जनताको माग हो।
त्यो दोषीलाई तुरुन्तै ठाउँमा लिएर आएर कारवाही गर्ने। अब यो हामीले उसलाई खोज्नुभन्दा पनि सर्वोच्चले गरिसकेको निर्णय हो। त्यसो भएको हुनाले ठाउँमा ल्याउने कारवाही गर्ने र हाम्रो कति के के छ कर असुली गर्ने।
आफ्नो नियम कानुन संविधानले जुन खालको चाहिँ त तोकेको छ नि, कानुन अनुसारको चाहिँ कारवाही गर्नु पर्यो। कानुनभन्दा बाहिर गएर, परिधिको बाहिर गएर कारवाही गर्ने कुरो भएन। कानुन अनुसार जे कुरा छ त्यो कुरालाई फोकस।
करबाट उन्मुक्ति दिने वातावरण बन्दा विधिको शासनमा मात्र प्रश्न उठ्दैन, राज्य कोषमाथिको अपराध समेत भइरहेको हुन्छ। राज्य विरुद्ध अपराधमा नीति निर्मातादेखि कर प्रशासकको सहयोग हुनु विडम्बना हो। यसरी राज्य कोषको दुरुपयोग गर्नमा सक्रिय व्यक्तिको पर्दाफास गर्नु आवश्यक रहेको पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल बताउनुहुन्छ।
राजनीतिक नेतृत्व वर्ग छ भने प्रेसले तिनीहरूको मुखलाई, तिनको अनुहारलाई बाहिर ल्याइदिनुपर्छ, उनको वास्तविक अनुहारलाई बाहिर ल्याइदिनुपर्छ, पत्रिकाले लेखिदिनुपर्छ। संसदका समिति संसदमा यो प्रश्न उठाएर तिनलाई नङ्ग्याउनु पनि पर्छ।
निजी स्तरको दूरसञ्चार प्रदायक कम्पनी एनसेलले 11औं पटकसम्म खरिद बिक्री गर्दा नेपाललाई कर छल्दै आयो, तर 12औं पटकमा भने विभिन्न वाद विवादका बीच एनसेलको कर छली प्रकरण टुङ्गिएको छ, तर कार्यान्वयन भने हुन बाँकी छ। प्रत्येक सरकारी कार्यालयमा म पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार पनि हुन दिन्न भन्ने शपथ खाएर काम सुरु गर्ने सरकारी कर्मचारीदेखि मन्त्री प्रधानमन्त्रीसम्म जवाफदेही हुनै पर्छ। सुखी नेपाली र समृद्ध नेपालको सपना बाँडेको सरकार अनि मुलुकमा भ्रष्टाचार शून्य सहिष्णुतामा प्रतिबद्ध सरकारले अब कसरी एनसेलबाट कर असुली गर्छ त्यो भने हेर्न बाँकी नै छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।